फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। एक्स्ट्रा नेपालको आजको अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा यदि तपाईलाई रातिको समयमा निद्रा पर्दैन भने कतै वास्तुदोषको कारण यस्तो भएको छ कि भन्ने विषयमा सानो जानकारी प्रस्तुत गर्दैछु। आशा छ तपाईलाई आजको भिडियो पनि मन पर्नेछ। भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोला। साथै कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब पनि गर्नुहोला। सबैलाई राम्रो निद्रा परोस् र राम्रो सपनाहरू देखियोस् भन्ने इच्छा हुन्छ, तर कतिपय मानिसलाई रातिमा राम्रोसँग निद्रा नपर्ने र डरलाग्दा सपनाहरू देखिने हुन्छ। रातिमा निद्रा नपर्नुका विभिन्न कारणहरू हुन सक्छन्, जसमा तपाईलाई कुनै पिरचिन्ता हुनु, कुनै कुरा बढी सोच्नु वा कुनै स्वास्थ्य सम्बन्धी समस्या पनि हुन सक्दछ। यदि लामो समयसम्म तपाईलाई निद्रा नपर्ने समस्या भयो भने चिकित्सकसँग परामर्श गर्नु राम्रो हुन्छ। तर कहिलेकाहीँ घरमा वास्तुदोष भयो भने पनि निद्रा नपर्ने समस्या हुन सक्छ। यदि तपाईलाई निद्रा नपर्ने समस्या छ भने कतै यस्ता गल्ती त गर्नुभएको छैन, तपाईले ख्याल गर्नुपर्ने हुन्छ। वास्तुको अनुसार राति सुत्ने समयमा तपाईले सिरानी मुनि कुनै पनि औषधि राख्नु हुँदैन। यदि सिरानी मुनि औषधि राख्ने गर्नुभएको छ भने यस्तो बानी तुरुन्तै हटाउनुहोस्। सिरानी मुनि औषधि राखेर सुत्दा वास्तुदोष उत्पन्न हुन्छ र तपाईको निद्रामा असर पुग्दछ। वास्तुशास्त्र अनुसार राति सुत्ने समय तपाईको टाउको नजिक पर्ने गरी पानीको भाँडा राख्ने गर्नु हुँदैन। यदि तपाईले टाउको नजिक पानी राख्ने गर्नुभयो भने वास्तुदोष हुन सक्छ र तपाईको निद्रामा बाधा उत्पन्न हुन सक्छ। तपाईले कहिल्यै पनि चाबीको गुच्छा सिरानी मुनि राख्नु हुँदैन। यसरी चाबीको गुच्छा सिरानी मुनि राखेर सुत्ने गर्दा तपाईलाई मानसिक रूपमा अशान्ति हुने र तपाईको निद्रामा बाधा उत्पन्न हुन सक्दछ। आजको भिडियोमा यति नै प्रस्तुत गरेँ। अन्य जानकारी समेटेर अन्य भिडियोहरू तयार पार्नेछु। आजको भिडियो तपाईलाई राम्रो लागेको भए लाइक र सेयर गर्नुहोला। साथै तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब पनि गर्नुहोला। फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।